नमस्कार, फ्याक्ट न्युजमा स्वागत छ। म रमेश भारती। हिजोदेखि सरकार विरोधी जनताको मन जुरुक्क उठेको छ। एक किसिमले भन्ने हो भने तिनवटा सञ्चार गृहमा राखेको गाडी र भाटभटेनी अगाडि राखेको गाडी र अर्को बानेश्वरको बीच सडकमा छोडेर पार्किङ गरिएको गाडीको विषयमा जनताहरू सशङ्कित छन् र आशंका छन्। त्यसको आशंकाको घेरा सिधा बालुवाटार र सिंहदरबारभित्र बसेका मन्त्रीतिर घुमाएका छन्। अब कुरा गरौँ यो किन र कसरी गरियो। प्रसङ्ग छ, गत हप्ता त्रिपुरेश्वरमा गणेश नेपालीले आत्मदाह गरे र त्यसको पर्सिपल्ट शनिबार असीम राउतले काठमाडौँकै नयाँ बानेश्वरको बुद्धनगरमा घरैमा आत्मदाह गरे। त्यो लगतै त्यसै बीचमा एकै हप्ताभित्र सर्लाहीका जो शिक्षक थिए विवेक मण्डल, उनले पनि आत्मदाह गरे। यो विषयले समाजमा ठुलो सरकारमाथि प्रश्नमाथि प्रश्न खडा गर्यो। तर त्यसको जवाब दिनुको साटो सरकारले ती घटनालाई मोड्न अथवा यो पार्किङको आतङ्क फैलाउन आइतबार न्यु रोडमा एउटा पार्किङ आतङ्क मचाइयो। सोमबार ती विभिन्न सञ्चारगृह हुँदै सडकमा आए। अब यो कसले गर्यो त भनेर आज संसद पनि तातिएको छ। तपाईँले अनुमान गर्नुहोस्, तपाईँ भन्नुहोस्, नेपाली नागरिक हो, नेपालमा लोकतन्त्र छ, लोकतन्त्रले जनतालाई बाँच्ने अधिकार दिएको छ, त्यो बाँच्ने अधिकारमध्ये उसलाई कानुनले पनि बाँधेको छ। तर राज्यको संयन्त्र सरकारमा पुगेका व्यक्तिले नि यो खालको गतिविधि गर्दा अथवा त्यो शङ्काको घेरामा पर्दा तपाईँ के भन्नुहुन्छ? प्रधानमन्त्री अहिले बालेन छ, बालेन शाह। अर्थमन्त्री छन् स्वर्णिम वाग्ले, डाक्टर, लामो समय अर्थको अनुभव भएका। गृहमन्त्री छन् सुदन गुरुङ। अब यो देशको अर्थतन्त्रको पाटो धानेको अर्को मन्त्री छन् रामजी यादव, जो श्रम मन्त्री छन्। उद्योग मन्त्री अर्कै छन्। यी सबै मन्त्रीहरू सुकुम्बासीको होल्डिङ सेन्टरमा लाइन लागेर गएका छन्। त्यहाँ गएर कसैले जागिर दिन्छु, कसैले तिमीहरूलाई यो यो गरिदिन्छु भन्छ, तर जनताले पत्याएका छैनन्। 181 सिट ल्याएको रासपालाई जनताले नपत्याउनुको पछाडि त्यो कुर्सीमा पुगेर आफूलाई घमण्ड देखाउने र कुर्सीमा पुगेर कुर्सीको दम देखाउने प्रविधिले हो। राजा ज्ञानेन्द्रलाई पनि लोकतन्त्रमाथि मिडियामाथि अङ्कुश लाउन खोज्दा तिनै जनता हुन् नारायणी हिटी राजदरबारबाट विदा गरेर नागार्जुनको जङ्गलमा पुर्याए। तपाईँ जनताभन्दा माथि होइन, जनताले दिएको मत जितेर आउनुभएको मान्छे हो। त्यही हुनाले जनतालाई दबाउने र देशभित्र केही गलत गतिविधि गर्ने राज्यलाई छुट छैन। अहिले मान्छेको जनआक्रोश बढ्दो छ। संसदमा संसदहरू पनि आफ्नै पार्टी राजसभाकै संसदहरू पनि राजसभा विरोधी अथवा राजसभाको विरोधमा बोल्न थालेका छन्, कोही त उठ्न थालेका छन्। आज संसदमा अमलेश कुमारले सरकारकै विरोध गरेर जनतामा आक्रोश छ, जनता निराश छन्, युवा निराश छन्, विद्यार्थी निराश छन् भनेर संसदमा उठे। यसको अर्थ सरकारको घन्टी बजाएको, बालेन सरकार जो बालेन सरकार छन् ती सरकारको आज घन्टी बजाएको हो। यो घन्टीको सङ्केत हो। जनताले घन्टी बजाउन थाले, होसियार गर। हिजो 2007 सालदेखि 2062-63 हुँदै अस्तिको वर्षको भदौको जेनजी आन्दोलनसम्म पनि जनता उठेर ती सत्ता फ्याँकेका हुन्, सत्ता उल्ट्याएका हुन् भनेर घन्टी बजाएका हुन्। अहिले एकातिर वैदेशिक रोजगारीमा कामदार पठाउने मेन पावर व्यवसायहरू कामदार पठाउन छोड्ने, कामदार नपठाउने भनेर आन्दोलनमा उत्रिने तयारीमा छन्, ठप्प एयरपोर्ट बनाउँछौँ भनेका छन्। अर्कोतिर कन्सल्टेन्सी व्यवसायी जो शैक्षिक परामर्श व्यवसायी, उनीहरू पनि अब हामी व्यवसाय ठप्प पठाउँछौँ, विद्यार्थीलाई त्यस पछाडि अभिभावकलाई बुझाउन लाग्छौँ, हामीलाई कसिएको शिक्षा नियमावली अथवा कन्सल्टेन्सी सञ्चालक नियमावली गलत छ, हामीलाई अपाङ्ग मैत्री चाहिएको छैन, कुनै कति फिट चाहिएको छैन, 8000 फिट स्क्वायर फिटको 4-5 तलाको बिल्डिङ चाहिएको छैन भनेर उनीहरू पनि आक्रोश छन्, सरकारलाई ढकढकाउँदैछन्, सरकारको घन्टी बजाउँदैछन्। यो दुईटा क्षेत्र अर्थतन्त्रको एउटा राम्रो पाटो हो। विदेशबाट पनि पैसा आउँछ, स्वदेशबाट पनि पैसा जान्छ। सबभन्दा बढी रेमिटेन्समा भूमिका खेल्ने कन्सल्टेन्सी र मेन पावरमाथि सरकारले आक्रमण गरेको छ। एकातिर सस्मित पोखरेल शिक्षा मन्त्रीले सिधा कन्सल्टेन्सी सञ्चालन व्यवस्थापन नियमावली 2083 ल्याउँदाखेरि कन्सल्टेन्सी व्यवसायीहरूसँग कुनै पनि छलफल गरेनन्। उनले सिधै ल्याए अपाङ्ग मैत्री बनाऊ एउटा, अर्कोतिर 8 1000 वर्ग फिटको टावर बनाऊ, त्यो टावर बसेर विदेश हेर्ने हो र विद्यार्थीले? त्यहाँ अपाङ्ग विद्यार्थी आएर व्हील चेयर चढेर विदेश जान्छन् पढ्न। अथवा 25 लाख धरौटी राख्नु ठिकै हो, तर धरौटीको मापदण्ड के? अनि विदेश पढ्न गएको विद्यार्थी जागिर खान गएको हो र विदेशमा बसिन्जेल त्यहाँ गएर ऊ आफू समस्यामा भयो भने त्यो समस्यामा परेको विद्यार्थी स्वदेश फर्किँदा तिनै कन्सल्टेन्सीले जिम्मा लिनुपर्ने, त्यसको आधार बनाइदिनु पर्यो। त्यहाँ गएर नपढ्ला, लफुङ्गागिरी गर्ला, काम नगर्ला, हरेक कुरा गर्ने विद्यार्थी पढ्न जाने हो, शिक्षा आर्जन गर्न जाने हो। त्यो शिक्षा आर्जन गर्ने क्षेत्रलाई कस्नु हुँदैन, कस्दाखेरि पनि सोच्नुपर्छ देशको अर्थतन्त्रमा कति घाटा र नोक्सान पर्छ। अर्को विषय, यिनै सस्मित पोखरेलका आसपासकाले कन्सल्टेन्सी चलाउँछन्। त्यो कन्सल्टेन्सी चलाउनका लागि भए पनि यिनले अहिलेका कन्सल्टेन्सी व्यवसायीहरूलाई खेदाउन खोज्दैछन्। राज्यको काम खेदाउने होइन, व्यवस्थापन गर्ने हो। अर्कोतिर वैदेशिक रोजगारीमा कामदार पठाउन छोड्छौँ भनेर म्यानपावर व्यवसायीहरू आयल घायल छन्। त्यसको सबभन्दा ठुलो दुर्दशा र सबभन्दा ठुलो कर्मचारीको दबाव थेग्न नसकेर ती हुन् वैदेशिक रोजगार विभागकी डिजी मीरा आचार्य। ती मीरा आचार्यले हिजो मात्रै एउटा म्यानपावर व्यवसायीले मेरो 200 कोटा गुमो, तपाईँले भारत हुँदै कामदार नपठाउने म्यानपावरलाई कारबाही गर्दा मेरो 200 डिमान्ड गुमो भनेर वैदेशिक रोजगार विभागका डिजीलाई गुनासो बोके। डिजी खिच्च हाँस्दै, मिठो गरी हाँस्दै खुसी मनाउँदै भनिन्, मैले सबभन्दा ठुलो काम गरेछु, तेरो 200 डिमान्ड गुमाइदिएँ, 200 नेपालीलाई बेरोजगार बनाएँ, 200 नेपालीले पठाउने रेमिटेन्स कटाइदिएँ भन्ने तरिकाले तिनले खुसियाली मनाए। अब तपाईँ भन्नुहोस्, ती डिजी प्रधानमन्त्री बालेन शाहको दाहिने हात, श्रम मन्त्री रामजी यादवले अराएको भनेर व्यवसायीलाई धम्क्याउँछिन् भने म्यानपावर व्यवसायीले स्वच्छ निष्पक्ष तरिकाले व्यवसाय गर्न पाउँछन्। ती पनि सधैँ होइनन्, भेट्यो भने राम्रो ठग्ने व्यवसायी हुन्, कारवाही गर्नुपर्छ। तर वैदेशिक रोजगार ऐनमा प्रष्ट लेखेको छ, ऐन अनुसार कारवाही गर्नुपर्छ, नीतिगत सुधार गरेर कस्नुपर्छ। अनि उनीहरूको म्यान पावरलाई एकचोटि, दुईचोटि, तिनचोटि कारवाही होइन, एकैचोटिमा खारिज गर्ने नीति लिनुपर्छ, अनि मात्र यो क्षेत्र सुध्रिन्छ। अब डिजीकै यही हाइकाम बाद केही महिना चलो भने रोजगारदाताले फ्री भिसा, फ्री टिकट त के डिमान्ड नै दिन सक्दैनन् नेपालमा, त्यसको जिम्मा राज्यले लिन्छ। अर्का श्रम मन्त्री अहिले फेसबुकमा यति ठगेका समाते, उति ठगिएका समाते भनेर लेखन दासको जस्तो लेखेर स्ट्याटस बसिरहेछन्, यिनले सुधार्छन्। अब प्रधानमन्त्री बालेनकै कुरा गरौँ। सुशासनका लागि आएको सरकार, बेरोजगारी अन्त्य गर्न आएको सरकार, महँगी हटाउन आएको सरकार, यो वर्ष महँगी बढेर दोब्बर पुग्यो। अब आउने आर्थिक वर्षमा त्यो महँगी अझै बढ्दैछ। सामान्य नागरिकले खान किन्न नपुग्ने, रोजगारी स्वदेशमा छैन, शान्ति सुव्यवस्था छैन, सुकुम्बासी हटाएको छ, ती सुकुम्बासीलाई व्यवस्थापन गरेको छैन, होल्डिङ सेन्टरमा खाना पाएको छैन, अनि 181 सिटको बालेन सरकारको सुशासन यही हो। अर्कोतिर विदेश जाने मान्छे अलमलमा परेका छन्, अर्कोतिर कसरी व्यवसाय चलाउँ भनेर व्यवसायी अलमलमा परेका छन्। सबै अलमलै अलमलमा अल्झिएको छ भने यो अलमलभित्र अल्झिएका धेरै क्षेत्रमध्ये एउटा कृषि क्षेत्र हो। कृषि मन्त्रीले अहिले कुर्सीमा बसेको 100 दिन पुग्यो, तर सम्झिन लायक 10वटा काम पनि गरेकी छैन। अब हाम्रो प्रश्न यहाँनिर छ, 100 दिनमा बालेन सरकारले सम्झिन लायक काम के गर्यो र यी तीनजनाले आत्मादह गर्दा त्यसलाई मोड्नको लागि, त्यसलाई अर्कोतिर मोड्नका लागि पार्किङ गरेका कुनै संस्था, कुनै व्यक्तिका घरमा लगेर पार्किङ गरेको कुरालाई किन ती गाडी राखिए र त्यसलाई के गर्न खोजेको भनेर अर्को प्रश्न जनतामा उठेको छ। यदि कुनै जनता भोलि सडकमा उफ्रिएर बोलेछ, उभिएर बोलेछ भने त्यसलाई पनि साइकल पार्किङ गरेर भए पनि सरकारले तल आउने खालको नीति लियो, अथवा कुनै मान्छेले कुनै तरिकाले सरकारको विरोध गर्छ भने त्यसलाई त्यही तरिकाले सरकारले ट्रिट गर्ने नियम ल्यायो भने नियमन कसरी हुन्छ, नियामक राज्य कसरी भन्ने, यहाँ राज्यले जे गर्यो त्यही गरेर मन परी मान्ने। अहिले साँच्ची नै कर्मचारीहरू पनि एकदम रुष्ट छन्। कर्मचारी यति रुष्ट छन् जहाँ सरकार जो बालेन नेतृत्वको मन्त्रीहरूले कर्मचारीहरूलाई सबै घुसिया, अपराधी, यी काङ्ग्रेस, एमाले, माओवादीका हुन् भनेर सोध्छ। ती कर्मचारीलाई काम राम्रो गर्न दिएका छैनन्, अर्डरमाथि अर्डर, छेउन टुप्पो कर्मचारीलाई काम गर्न नदिने, अर्डरको अर्डर दिने, कर्मचारीलाई घुसिया भ्रष्टाचारी जस्तो नजरले हेऱ्यो भने कर्मचारी र सरकारको सम्बन्ध कसरी गाढ प्रकट हो, सम्बन्ध कसरी राम्रो हुन्छ?
अब यो विषयमा पनि राज्यले सोच्नुपर्छ। एकातिर कर्मचारी, अर्कोतिर मन्त्री, अनि अर्कातिर मन्त्रीका पिएहरू पैसा उठाउने आफ्नो आफ्नो काम गरे भने तीनटा राज्य संयन्त्र हुन्छ। कसको कुरा मान्ने जनताले? सेवाग्राहीले कसको कुरा मान्ने? विवादै विवादमा मुछिनुभन्दा अगाडि अध्ययन अनुसन्धान गर्नुपर्छ, अनि मात्रै 181 सिटमा भोट दिएका जनताले तपाईँलाई कदर गर्छ। हिजो मिडियाबाटै सञ्चार माध्यममै कराएर आएका रवि लामिछानेले पार्किङको विषयमा सामान्य प्रतिक्रिया उसको पार्टीले दिए पनि उनले आफूले भने केही प्रतिक्रिया दिएका छैन। यदि जनतालाई दमन गर्ने हो भने मत किन चाहियो? हिजो राजाले पनि दमन गरेकै थिए, त्यही दमनकारी भूमिकामा केही शासक जन्मेर गए भइहाल्यो। भोलि आउने शासकले पहिला तपाईँलाई दमन गर्ला। भोलि तपाईँ जस्तै कोही 181 82 सिट लिएर आयो भने सबभन्दा ठुलो ठुलो टार्गेट रासपा नै पर्छ। आज रासपाका संसद सामान्य बोल्दैछन्, भोलि जनताका घर घरमा जाँदा यो क्वेसन गर्छन् कि तपाईँले गर्न खोजेको देशमा शासन कस्तो हो र कुन शासनबाट मेरा छोराछोरी नाति नातिनाले यो देशमा बस्न पाउने वातावरण हुन्छ, यो देशमा गरी खाने वातावरण हुन्छ, तपाईँले 181 सिट लिएर देशका लागि के गर्नुभयो भन्ने प्रश्न सोधेका बेला रासपाका वरिष्ठ नेता अथवा प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेले के जवाब दिए? हाम्रो फ्याक्ट न्युज कस्तो लाग्यो? भिडियो सब्सक्राइब र लाइक गरिदिनु होला। नमस्ते।